विर्तामोड नगरपालिका झापा कृषि क्षेत्रको संरक्षण, प्रवर्धन र व्यवसायीकरणका लागि एक महत्वपूर्ण निर्णयमा उत्रिएको छ। नगरपालिकाले व्यावसायिक कृषकहरूद्वारा उत्पादन गरिने कृषि उपज, विशेष गरी तरकारीका लागि न्यूनतम समर्थन मूल्य तोकेको छ। विर्तामोडले कृषकहरूको हित र उत्पादनको सम्मानजनक मूल्य सुनिश्चित गर्न यो निर्णय लिइएको हो। समर्थन मूल्य निर्धारणले कृषकहरूलाई न्यूनतम आम्दानीको ग्यारेन्टी दिनेछ, जसले उत्पादनमा स्थिरता र आत्मविश्वास बढाउने अपेक्षा गरिएको छ। विशेषतः विषादी रहित तरकारी उत्पादनमा सक्रिय कृषकहरूको हौसला बढाउने उद्देश्यले यो नीति लागू गरिएको हो। यसको कार्यान्वयनका लागि प्रक्रिया अगाडि बढाएको नगर प्रमुख पवित्रा महतरा प्रसाईले बताउनुभयो।
कृषिका कार्यक्रमहरू पनि अत्यन्तै महत्त्वपूर्ण ढङ्गले धेरै कृषि क्षेत्रहरू अब अन्य पालिका भन्दा सबैभन्दा राम्रो अवस्था चाहिँ कृषिको हाम्रो पालिकामा छ। किन भन्दा हामीले समर्थन मूल्य पनि तोकिसकेर कार्यान्वयनमा अगाडि बढाइसकेका छौँ। किन भन्दा किसानहरूले, कृषकहरूले उत्पादन गरेका चिजहरू कोही कुहिएर जाने, कोही बजार व्यवस्थापन नभएर त्यत्तिकै चाहिँ बिग्रिने त्यो खालको धेरै भएको कारणले र कतिपय कृषक दाजुभाइहरूले धेरै दुःख गरेर उत्पादन गरेको चिज चाहिँ बजार मूल्य नपाएको कारणले पनि उहाँहरू एकदमै घाटामा पर्ने र फेरिदेखि कृषि क्षेत्रलाई अगाडि बढाउन, कृषिमा काम गर्न हतोत्साही हुने भएको हुनाले पनि नगरले आफ्नै लगानी गरेर समर्थन मूल्य तोकेको कुरा समेत म यहाँ जानकारी गराउन चाहन्छु। सँगसँगै प्रविधि हस्तान्तरण, त्यसै गरी चाहिँ नगरभरि सिँचाइको व्यवस्थापन, अनि यो चाहिँ अर्ग्यानिक किसिमका जैविक मलहरू उत्पादन गर्ने तालिमहरू लगायतका धेरै कामहरू भएको कुरा पनि मैले जानकारी गराएँ।
उत्पादक कृषकहरूका लागि बजार व्यवस्थापनमा सहजता ल्याउन विर्तामोड नगरपालिकाले नगरभित्रै प्रमुख तरकारी संकलन केन्द्र मेन कलेक्सन सेन्टर स्थापना गरेको छ। यस केन्द्रमा कृषकहरूले आफ्ना ताजा र विषादी रहित तरकारीहरू सहज रूपमा बिक्री गर्न सक्छन्। संकलन केन्द्रबाट नै नगरका विभिन्न स्थानहरूमा वितरण कक्ष डिस्ट्रिब्युसन काउन्टर्स स्थापना गरिएका छन्, जहाँ उपभोक्ताहरूले सिधै विषादी रहित तरकारी खरिद गर्न सक्ने सुविधा प्राप्त गरेका छन्। विर्तामोड नगरपालिका वडा नम्बर 5 को तमुटोलमा स्थापना भएको तरकारी बिक्री केन्द्रका ग्राहक स्थानीय खगेन्द्र ओझाले विषादी रहित तरकारी यहीँ पाउने भएकाले आफू यहीँ आएर खरिद गर्ने गरेको बताउनुभयो।
यो एउटा नगरपालिका गरेको राम्रो कदम हो हैन। र यो सुरुवातदेखि नै हामी पनि यही टोलमा बस्ने र हाम्रो यहाँ दाइ हुनुहुन्छ जसले चाहिँ यो तमु टोलमा जुन कम विषादी युक्त र विशेष गरी चाहिँ उपभोक्ताहरूले आफै फलाएर ल्याउनु भएको र बाहिरबाट नआएको, यही विर्तामोड नगरपालिकाभरि नै फलेका र केही पहाडी क्षेत्रमा भएका यहाँ हाम्रा उपभोक्ताहरूको माग अनुसारका केही फलफुल सागसब्जी लगायतका चाहिँ कृषिजन्य उपजहरू चाहिँ यहाँ बिक्री वितरण गरिराख्नु भएको छ। यसले गर्दा हामी चाहिँ कृषि थोक बजारमा गएर चाहिँ कुन किन्ने कुन किन्ने भनेर छान्नुपर्ने अवस्था भन्दा पनि यहाँ चाहिँ हाम्रै टोलमा, हाम्रै गाउँमा हैन अथवा हाम्रै यहाँ नगरको क्षेत्रमा चाहिँ जुन हामीले दैनिक रूपमा चाहिँ ताजा ताजा सागसब्जी प्राप्त गर्न पाएको छौँ, त्यसले हामी चाहिँ अत्यन्त खुसी पनि छौँ। र यहाँ जुन यो टोलमा गरिराख्नु भएको छ दाइले विगत कति करिब 6-7 महिना भयो होला, 6-7 महिनादेखि र सुरुवातीदेखि नै हामी सबै टोलवासीहरूमा चाहिँ सूचना भएर पनि गरेको र हामी सकभर यहाँ नै किन्छौँ आएर र यहाँ नपाएको अवस्थामा मात्रै हामी चाहिँ कृषि थोकमा जाने अथवा अन्य ठाउँमा जान्छौँ। र यसले चाहिँ के गरिरहेछ भने हामीलाई नगरपालिकाले उत्पादन गरेका स्थानीय स्तरमा उत्पादन भएकै सागसब्जीहरू खानुपर्छ र यसमा चाहिँ कम विषादी हुन्छ भन्ने कुरा र हामी दाईहरूलाई पनि भन्छौँ, दाई यो ठिक छ नि भनेर मात्रै लान्छौँ र यसले चाहिँ हामीलाई एकदम फाइदा भएको छ। र दाई आफै यहाँ टोल विकास समितिको हाम्रो हाउसिङ टोलको चाहिँ टोल विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि हाम्रो सञ्चार पनि भएको छ र यो टोलमा चाहिँ त्यस्तो समस्या चाहिँ छैन। र पनि अब कतिपय अवस्थामा चाहिँ यहाँ यो सानो पसल थापेर बसेको चाहिँ महँगो पर्छ होला भनेर कृषि थोकमै जाने अनि कृषि थोकमा गएर लिने त्यो चाहिँ प्रवृत्ति छ अझ बजारमा। तर यहाँ कृषि थोकभन्दा चाहिँ केही सस्तो सामानहरू पाएको हामीले महसुस गरेका छौँ होइन। त्यो चाहिँ एकदम राम्रो छ र सबैजना अन्य जुन विर्तामोड नगरपालिका अनि अन्य क्षेत्रहरूमा जुन यस्ता पसलहरू छन्, सुलभ पसलहरू छन्, यस्तो पसलबाट चाहिँ जुन कृषि उपजहरू खरिद गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यसमा चाहिँ यहाँ टेस्ट भएर आएको सामानहरू हुन्छ र यसले चाहिँ हामी अलिक कम विषादीयुक्त, अब यो पुरै विषादी त पक्कै पनि जिरो विषादी अथवा अर्ग्यानिक पूर्ण त नभए तापनि कम विषादी भएको चाहिँ हामी सागसब्जी खान पाउँछौँ जस्तो लाग्दछ।
विर्तामोड नगरपालिका कृषि शाखाले जानकारी दिए अनुसार यी वितरण कक्षहरू नगर क्षेत्रका मुख्य चोक, बजार र बस्तीमा केन्द्रित गरिएका छन्, जसले उपभोक्तालाई ताजा र सुरक्षित तरकारी प्राप्त गर्न सहज बनाएको छ। उपभोक्ताहरूबाट पनि यस्तो सेवाप्रति सकारात्मक प्रतिक्रिया प्राप्त भइरहेको जनाइएको छ। तरकारी बिक्री केन्द्र स्थापना पश्चात उपभोक्तामा पनि चेतनाको स्तर वृद्धि भइरहेको भए पनि जुन रूपमा प्रचार प्रसार पुग्नुपर्ने हो त्यस अनुरूप पुग्न नसकेको विर्तामोड नगरपालिका वडा नम्बर 5 पाथिभरा टोलमा तरकारी व्यवसाय गरिरहनुभएका युवराज चिमरियाले बताउनुभयो।
अहिलेसम्मको उसले चाहिँ नि जति जहाँ हामीले यो असारमा हामीले चाहिँ यो खोल्यौँ, नगरपालिकाले जुन किसिमको कार्यक्रम ल्यायो, यो कार्यक्रम गर्न थालिकन हामीले दैनिक रूपमा जे जति पहिला बुझाइ थियो उपभोक्ताहरूमा, अहिले त्यो बुझाइ चाहिँ केही मात्रामा बढेर गएको छ र निकै टाढा टाढाको उपभोक्ताहरू पनि यहाँबाट सब्जी लगेर खाइराख्नु हुने उपभोक्ताहरू पनि यहाँ बिर्तामोडको मात्रै नभएर अर्जुनधाराको भयो, तपाईँको तल कन्काईसम्मको मान्छे आएर पनि यहाँबाट सब्जी लानु भएको छ। तर जे जति बुझाइ उपभोक्तासम्म पुर्याउनु पर्ने हो त्यो पुग्न चाहिँ अलि सकेको छैन। अझै यसलाई चाहिँ उपभोक्ता सामु पुग्न चाहिँ आवश्यक छ भन्ने लागेको छ। र सब्जीहरू हामीले यहाँ नगरपालिकाले वितरण गरेको सब्जीहरू अन्य अरू ठाउँबाट ल्याएको सब्जीहरू भन्दाखेरि धेरै राम्रो छ। यसको चाहिँ लगभग राख्दाखेरि पनि यो 2 दिन 3 दिनसम्म बिग्रिँदैन भने अन्तबाट आएको सब्जीहरू, इन्डियाबाट आएको सब्जीहरू भनेको बिहान ल्याएको बेलुकै फ्याँक्नुपर्ने अवस्था छ। र अहिलेसम्मको उपभोक्ताको बुझाइ र जो जति उपभोक्ताले बुझ्नुभएको छ उहाँहरू यहाँ नै आउनुहुन्छ। जति सचेतना जाग्नुपर्ने हो त्यति चाहिँ अलि जगाउन नसकेको हो कि जस्तो लागेको छ।
कृषिमा गरेको लगानीको उचित प्रतिफल सुनिश्चित गर्दै विषादी न्यूनीकरणलाई प्रोत्साहन गर्न नगरपालिका सक्रिय देखिएको छ। विषादीको प्रयोग घटाउँदै जैविक तथा सुरक्षित कृषि प्रणालीको प्रवर्धनमा नगरपालिका लागि परेको छ। यसका लागि नगरभित्रका कृषकहरूलाई तालिम, अनुदान, प्राविधिक सहायता लगायतका कार्यक्रम सञ्चालन गरिँदै आएको छ। कृषि उपज तरकारी बिक्री केन्द्र स्थापना भए पनि प्रचार प्रसार र उपभोक्ता सचेतना कार्यक्रमलाई नगरपालिकाले प्राथमिकतामा राखेर अगाडि बढ्ने तयारीमा नगरपालिका रहेको कृषि विकास शाखा प्रमुख राजेन्द्र कडरियाले बताउनुभयो।
हामी यो कन्सेप्टमा एकदम क्लियर छौँ, कसरी चाहिँ हाम्रो तरकारी सङ्कलन हुन्छ, कसरी बिक्री केन्द्रमा जान्छ र कसरी उपभोक्तासम्म पुग्छ भन्ने सवालमा हामी एकदमै सैद्धान्तिक रूपमा क्लियर भएर हामीले यो कार्यक्रम सुरु गऱ्यौँ। तर जब हामी व्यवहारिक पक्षमा आइपुग्यौँ र चाहिँ पसलहरू सञ्चालन गर्दै गयौँ, त्यतिखेर हामीसँग सुरुकै चरणमा दुई चारवटा कुराहरूका समस्या देखा परे। पहिलो भनेको त हामीले त्यो पसल किन थियो भनेर उपभोक्ताहरूलाई पूर्ण रूपमा सचेत गराउन सकेका छैनौँ। एउटा थोरै सानो वर्ग त्यहीँ वरिपरि रहेका केही उपभोक्ताहरूलाई मात्रै बताउन सकेका छौँ, त्यहाँदेखि बाहिर पुगेका छैनौँ। र हाम्रो अब पहिलो कार्यक्रम जुन हामीले आउने आर्थिक वर्षको पहिलो कार्यक्रम, खास गरेर साउन भदौमा हामीसँग जतिखेर कार्यक्रमहरू कम हुन्छ, हाम्रो मुख्य कार्यक्रम भनेको उपभोक्ता सचेतनामै जानुपर्नेछ, जसले गर्दा त्यो पसल किन के हो भन्ने कुरो उपभोक्ता बुझाउन बाँकी छ। हामीले एउटा मुख्य गर्नुपर्ने काम त्यहाँ देखिएको छ। दोस्रो पक्ष भनेको व्यवस्थापकीय कार्यक्रमहरू, जस्तो हामीले आएका तरकारीहरूको रेकर्ड व्यवस्थापन अनि बिक्री भएका कुराहरूको रेकर्ड व्यवस्थापन, त्यसपछि हाम्रा चाहिँ खेर गएर चाहिँ नासिएर गएका कुनैहरू बिक्री भएर नरहेका अथवा नासिएर गएका कुराहरूको रेकर्ड व्यवस्थापनका कामहरू अलिकति बढी गर्नुपर्नेछ। र यसमा के देखियो भन्दा हामी जति पनि पसलहरू सञ्चालन गऱ्यौँ त्यहाँ कोही पनि साथीहरू चाहिँ पुरानोदेखि त तरकारी व्यवसाय गर्दै आउनुभएको थिएन। समुदायले सञ्चालन गरेको पसल, समुदायको अधीनमा रहेका सामग्रीहरू, समुदायले कुनै एउटा व्यक्तिलाई चाहिँ त्यहाँनिर राखेर सञ्चालन गरेको हुँदा यो सबै नयाँ भएको कार्यक्रमले गर्दा हामीसँग केही कमी कमजोरीहरू सुरुवाती अवस्थामा रहे। जस्तो हामीले चाहिँ त्यो त्यहाँको चाहिँ माग अनुसारभन्दा बढी तरकारीहरू लिएर गएर तरकारीहरू बिगार्ने यस्तो अवस्था पनि भयो, होइन। कहिलेकाहीँ चाहिँ तपाईँको हामीसँगै पनि जुन किसानको माग अनुसारको तरकारी सङ्कलन नहुने, हाम्रा किसानसँग त्यो लेभलमा उत्पादन नहुने त्यो समस्या रह्यो। त्यसलाई हामीले चाहिँ कमी गर्नको लागि यो वर्षदेखि हामीले के गर्यौँ भन्दाखेरि एउटा प्रत्येक वार्डमा गएर उत्पादनको योजनाका कार्यक्रमहरू बनायौँ, जसले गर्दा चाहिँ हामीलाई सधैँ ती उपभोक्ताहरूलाई कम्तीमा प्रत्येक सिजनमा चाहिने 6, 7, 8 किसिमको तरकारीहरू हाम्रो पसलमा पुगिरहोस्। किनकि यो सङ्कलन बिक्री केन्द्रहरूले त मुख्य सङ्कलन केन्द्रभन्दा बाहिरबाट भरसक तरकारी लान पाउनुहुन्न। यदि त्यहाँ छैन भने हाम्रो नेपालभित्र उत्पादित विषादी न्यूनीकरण गरिएका अथवा 15 भन्दा तल विषादी भएका तरकारीहरू मात्रै लान पाउनुहुन्छ।
अब त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने हाम्रो एउटा चुनौती रहेको छ।
विर्तामोड नगरपालिका कृषि मात्र होइन, सुरक्षित कृषि र स्वास्थ्य उपभोग प्रणालीतर्फ उन्मुख हरेको छ। कृषकको परिश्रमको मूल्य सुनिश्चित गर्नुका साथै उपभोक्ताको स्वास्थ्य सुरक्षालाई समान रूपमा ध्यान दिने नगरले नीति बनाएको छ। यस पहल मार्फत नगरले स्वस्थ कृषक स्वस्थ उपभोक्ता भन्ने नारालाई व्यवहारमा उतार्ने प्रयास गरेको छ। स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै विषादीरहित कृषि प्रणालीलाई व्यापक बनाउन नगरले आगामी दिनमा अझ प्रभावकारी कार्यक्रम ल्याउने जनाएको छ। विर्तामोड नगरपालिकाले तरकारी मात्र नभई नगरपालिका र नेपालमै उत्पादन हुने रैथाने बालीलाई पनि बिक्री केन्द्रबाट बिक्री वितरण गर्ने तयारी गर्न आवश्यक रहेको विर्तामोड नगरपालिका कृषि विकास शाखा प्रमुख राजेन्द्र कडरियाले बताउनुभयो।
अर्को एउटा चाहिँ मुख्य चुनौती कस्तो देखियो भन्दाखेरि हामीले तरकारीमा मात्रै चाहिँ हाम्रा पसललाई सीमित राखेर जाने कि अलिकति बढी फलफुलहरू, अलिकति बढी अनौपचारिक उत्पादन भएका हाम्रा सामानहरू, जस्तो किसान कहाँ मह उत्पादन भएको छ, तोरी उत्पादन भएको छ, फापरका पिठा छन् हाम्रा वरिपरि, भनेपछि ती नेपालभित्र भएका अलिकति हामी जुन हाम्रा रैथाने उत्पादनहरू छन् ती रैथाने उत्पादनहरूलाई पनि बजारसँग जोडेर हाम्रा पसलसँग जोडेर लिएर जाने कि भन्ने पाटाहरूमा चाहिँ हामी अहिले छलफलको चरणमा छौँ। त्यहाँ हामीले अलिकति सुधार गर्नुपर्नेछ। र सबैभन्दा मुख्य कुरो बजार सञ्चालन गर्नु पनि एक किसिमको व्यवसाय नै गर्नु थियो। त्यो पसलहरूबाट तरकारी बेच्नु पनि एक किसिमको व्यवसाय नै थियो। तर हामी कसरी सुरु गऱ्यौँ भने व्यवसाय गर्ने भनेर गयौँ, तर एक रुपियाँ पैसा नबोकिकन गयौँ। हामी त्यहाँ चिप्ल्यौँ यो वर्ष, जसले गर्दा के हो भने तरकारी अलिकति बिग्रिने बित्तिकै राम्रोसँग चाहिँ त्यो पैसाको नघुम्ने बित्तिकै भनौँ न, हामीले के सोच्यौँ भन्दा सिधा साधी किसानबाट मुख्य सङ्कलन केन्द्रमा तरकारी आउँछ, मुख्य सङ्कलन केन्द्रबाट बिक्री केन्द्रमा जान्छ, बिक्री केन्द्रबाट पैसा उठेर मुख्य सङ्कलन केन्द्रमा आउँछ, मुख्य केन्द्रबाट सङ्कलन केन्द्रबाट पैसा किसान कहाँ पुग्छ। हामी यहाँ सोच्यौँ। तर काहीँनिर अलिकति मात्रै यो च्यानलमा डिस्टर्ब आइसक्यो त पुरै च्यानल चाहिँ बिग्रिने अवस्था रहेछ। त्यसपछि हामी छलफल गर्दै जाँदा हामीले के महसुस गऱ्यौँ भने काहीँ न काहीँ एउटा घुम्ती कोषको रूपमा त्यो पैसा माग्न नपाइकन सञ्चालन गर्ने गरी, पसलहरू सञ्चालन गर्ने गरी हामीले केही रकमको व्यवस्थापनहरू सामान्य रकम जस्तो हुन सक्ला, 20, 25, 30 हजार रुपियाँ चाहिँ बिक्री केन्द्रहरूलाई, 2-4 लाख रुपियाँ चाहिँ तपाईँको मुख्य सङ्कलन केन्द्रहरूलाई त्यसरी व्यवस्थापन गरेर गएको भए मलाई लाग्छ यो चाहिँ जुन हाम्रो रोटेसनमा यो जुन बिक्रीको जुन एउटा चाहिँ हाम्रो क्रम छ, हो त्यो क्रममा चाहिँ हामीहरूलाई सहज हुने थियो। हामी त्यहाँ चुकेका छौँ र त्यसलाई आउने साल हामीले काहीँ न काहीँ केही सुधार गरेर लिएर जानुपर्छ भन्ने महसुस गरेका छौँ। र दुईवटा कुरा हामीले चाहिँ मुख्यहरूलाई जोड्न खोजेको, अरू कुराहरू व्यवस्थापन हुँदै जाँदाखेरि गएका छन्। कुनै पसलहरू निकै राम्ररी लिएर जानुभएको छ भने कुनै पसलहरूमा केही समस्या आएर त्यसलाई भर्खर फेरि चाहिँ बिचमा कुनै पसलहरूलाई हामीले एक ठाउँबाट अर्को ठाउँ सार्नु पनि पर्यो, लोकेसनले पनि असर पार्दो रहेछ। ती लोकेसनहरू सबै गर्दै जाँदा हामी अहिले चाहिँ अलिकति पसलमा अलिक बलियो भएर उभिएका छौँ। यो बिचमा जति समस्याहरू आए त्यसलाई हटाउँदै, तर बजारीकरणमा अझै धेरै गर्न बाँकी छ। किन भन्दा अझै ठाउँमा चाहिँ पसलहरू लिएर जानुपर्ने जस्ता महसुसहरू देखिन थाले, किनभने टाढाको उपभोक्ताहरू त धेरै टाढासम्म आइदिँदैन। भनेपछि हामीसँग तरकारीको भोल्युम बढ्दै गयो, तर चाहिँ 9वटा मात्रै बिक्री केन्द्रले त्यो भोल्युम चाहिँ लान सक्ने अवस्था छैन। हुन त हामीसँग भएको तरकारीहरू अन्य विक्रेताले पनि अहिले पहिलो चोइसमा छ र हाम्रो बिहान चाहिँ झन्डै 4 बजे सुरु भएको सङ्कलन केन्द्र सबैभन्दा पहिला सकिन्छ।
यसले स्थानीय उत्पादनको उपभोग बढाउनुका साथै आयातमा निर्भरता घटाउने, रोजगारी सृजना गर्ने र समग्रमा विर्तामोडलाई सुरक्षित खाद्य प्रणालीमा अगाडि बढाउने दिगो मार्गचित्र निर्माण गर्ने विश्वास गरिएको छ। कृषिमा लगानी बढाउने, व्यवसायीकरण गर्नेलाई प्रोत्साहन गर्ने र उपभोक्तालाई सुरक्षित, सुलभ, सस्तो तथा गुणस्तरीय तरकारी उपलब्ध गराउने विर्तामोड नगरपालिकाको यो निर्णय नेपालकै लागि उदाहरणीय बनेको छ। नगरवासीको स्वास्थ्य तथा कृषकको जीवनस्तर सुधारतर्फ उन्मुख यस अभियानलाई स्थानीय स्तरमा मात्र होइन, अन्य नगरपालिकाले पनि अनुकरण गर्न सक्ने अभ्यासका रूपमा लिन सकिन्छ। सञ्चारमञ्च.कमका लागि क्यामेरामा प्रतीक अर्यालका साथमा सिद्धिका दाहाल, झापा।